चुतिया इन्डियन नेपाललाई यहाँ धुत्न आएको यो।
सिक्स गयो तर हार्डली नै गयो।
के भन्नु पाइन्छ अरू?
अनि
Subscribe to my channel and hit the bell icon for more interesting videos.
So hello guys, good morning everyone, welcome back to another vlog. So आजको दिनको सुरुवात भइसकेछ। सो फर्स्टमा चाहिँ यहाँ आज मम्मीले मलाई बिहान बिहान काम दिनुभएको छ, यहाँ ग्यास सिलिन्डर चेन्ज गर्नुपर्ने रहेछ। So let's get into it. So guys, finally regulator पनि सेट भयो। अब चाहिँ यहाँ मम्मीले ग्यास अन गर्नुभएछ। अब चाहिँ खाना पाक्दै गर्नेछ। त्यति बेरसम्म चाहिँ म यता अब आफ्नो थोरै काम छ त्यो सघाउँछु। And see you in a late. So guys, अब चाहिँ म खाना खान्छु। यहाँ अब चाहिँ अहिलेसम्म चाहिँ टक्क थम्बनेल प्र्याक्टिस गरेर बसिरहेको थिएँ, एडिट गर्दै आजको भिडियोको लागि। सो अब चाहिँ फर्स्टमा खाना खाऊँ, लास्टै भोक लागिसक्यो, अलमोस्ट 12 बजिसक्यो। सो खाना खाएर अनि एकछिन रेस्ट गरेर त्यसपछि जिमतिर लाग्नुपर्छ। सो अब चाहिँ खानातिर लागौँ है। फर्स्टमा एज युजल अन्डा बनाउनु पर्छ के अरे। So let's go. So guys, अब खाना नि खाइसकेँ मैले। सो अब एकछिन रेस्ट गरौँ। वेदर नि दामी भइरह, यस्तो घाम लागिरह है। सो गाइज, अब चाहिँ म एकैछिन पावर न्याप लिन्छु, लगभग 1 घन्टा जस्तो पावर न्याप लिन्छु। अनि हल्का बडी एक भइरह, सो एकछिन पावर न्याप लिएर त्यसपछि चाहिँ जिम जानुपर्छ। अब एकछिनपछि भेटौँ है त सिधै अब। सो गाइज, म चाहिँ अब उठिसकेँ। That was a very good nap. लगभग 1 घन्टा जस्तो मिठो निदाएँ। अब चाहिँ जिमतिर लाग्नुपर्छ। सो फर्स्टमा चाहिँ फ्रेस हुन्छु हल्का, अनि त्यसपछि जिमतिर लाग्नुपर्छ। सो गाइज, म फ्रेस भएर निस्किसकेँ। अब चाहिँ ब्रेड खाँदैछु। सो ब्रेड र पानी खाँदैछु। दुध र ब्रेड खान्छु भनेको दुध सकिरहेछ। सो दुध चाहिँ अहिले अब आएपछि सेक बनाएर खान्छु। अहिलेलाई चाहिँ अब यो ब्रेड र पानी खाएर अनि म जिमतिर निस्किन्छु। सो गाइज, म चाहिँ अब जिम जान लाग्यो, तर चेन्ज इन प्लान, पहिला पसल जानुपर्ने भयो। मम्मीले फोन गरेर बोलाउनु भयो पसल। पहिला पसल जान्छु अनि त्यसपछि जिम जानुपर्छ। यस्तो घाम लाग्यो यार। म चाहिँ माइक्रोमा जान्छु आज, हिँड्दै जान्न। यस्तो घाम लाग्यो।
पसल पुगिसकेको छ अब। सो गाइज, माइक्रो पनि आइसक्यो, अब माइक्रो चढेर जानुपर्छ। सो गाइज, म पसल आइसकेँ। सो म पसल आएको चाहिँ खास एउटा प्याकेज डेलिभर गर्न हो खासमा म पसल आएको चाहिँ। सो पसल आउनुको कारण यहाँ प्याकेज डेलिभर गर्न हो। सो यहाँ गर्मीमा चिसो चिसो फ्रुट्स। सो गर्मीमा चिसो चिसो फ्रुट्स डेलिभर गर्न आएको म खासमा चाहिँ। सो डेलिभर भइसक्यो, अब म चाहिँ जान्छु मेरो काम, मेरो जिम गएँ म चाहिँ अब। ल गएँ, भयो नि, प्याकेज डेलिभर भयो नि। रेटिङ गर्नु त कस्तो भयो डेलिभर, टाइममै भयो नि?
टाइममा भयो भने ढिलो भयो।
ढिलो भएर, ढिलो भयो, ढिलो भयो त अब साधन नभएपछि के गर्ने त, अब माइक्रोमा आउँदा ढिलो भइहाल्यो। सो अझ म जिमतिर लागेँ है त। गाइज यार यस्तो घाम चर्क्यो यार, हो घाम चर्केको देखेँ, I'm already exhausted. यस्तो घाममा गाह्रो पर्ने भयो आज त। ओहो, मलाई यहाँबाट त्यहाँ चोकसम्म पुग्न नि गाह्रो परिरह्यो यार गर्मीमा। साधन आफूसँग भइ नराख्दाको भनेको डिमेरिट भनेको यही हो। त्यहाँ छ जिम, म अब यहाँ हिँड्दैछु। पुग्ने बेलासम्मै इनर्जी जान्छ जस्तो छ यार, अवस्था गर्मी। सो गाइज फाइनली जिम आइसकेछु म होइन, यहाँबाट यहाँ चोकबाट यहाँ आउने बेलासम्म होइन 1 घन्टा जिम गरेर जति मेहनत गरेर जति पसिना बगाउँछ नि त्यति त्यहाँबाट यहाँ आउने बेलासम्म बग्यो कि मेरो पसिना। कति गर्मी होला। ए एनिवेज ठिकै छ, अब चाहिँ वर्कआउट सुरु गर्नुपर्छ। आज चाहिँ लेग डे, सो आज चाहिँ मेरो जिम ब्रो छैन, सो आज एक्लै ट्रेन हान्नुपर्छ, केही छैन। So let's get to it guys, let's start आजको भ्लग।
यहाँबाट गरौँ न।
अब चाहिँ फर्स्टमा चाहिँ स्क्वाट हान्ने हो।
मेरो अगाडि गर्नु फेरि सकिदिइहाल्यो।
आज चाहिँ लोवर ब्याक दुखिरहेको छ अझै। I don't think I can go heavy today. So this is my chicken leg. Chicken लेगले नि हेभी हाल्छु है।
चिकन लेग यसको होला नि, चिकन लेग
चिकन लेग मेरो हो, चिकन लेग,
त्यत्रो रहेछ त सेपिङ।
चिकन लेग छ यार, छैन अब कतिवटा एङ्गल हो। सो गाइज अब चाहिँ वार्मअप भइसक्यो, let's start squats. हेरौँ आज कति जान्छ, धेरै हेभी हान्न त सकिन्न होला, त्यही पनि हेरौँ कतिसम्म हेभी हान्न सकिन्छ। So guys, let's start with the 60 first.
40 होला नि मुला।
60, 20, 20, 20.
ए।
Let's go. अब चाहिँ 100 kgs. So guys अब चाहिँ 140 kg item हान्नु लाग्छु। सो आज चाहिँ योभन्दा बढी वेट गएन म, यसमा चाहिँ म्याक्सिमम् रेप्स निकाल्न खोज्छु होइन। So let's see how it goes. My target will be 6+ reps. So let's do it आजको लागि चाहिँ। So 140, 6 reps, let's see how it goes. तर होइन न, यही ट्राई हानौँ कतिको जान्छ। अनि इजी गयो भने चाहिँ I will try 160। हेरौँ कस्तो हुन्छ। Let's go. 6 गयो तर हार्डली नै गयो। ठिक छ। सो आजभन्दा बढिन, हल्का लोवरमा पेन भयो। Next week squats, next week चाहिँ डेडलिफ्ट हल्का थोरै गरेर चाहिँ स्क्वाटले चाहिँ बुस हान्ने छु। सो let's go. अब चाहिँ यो वेट हान्दिनँ, अब चाहिँ ड्रप गरेर हान्छु। That's the max for today. So let's go. So guys, एकदमै एक्जस्टेड भइसकेँ। अब चाहिँ म चाहिँ यहाँ आएर खालि यहाँ आएर किन बोलेछु भन्दा भित्र गीत बजिरह, कपिराइट आउँछ भनेर मात्रै हो। सो लास्टै गन भइसक्यो यार, एक्जस्टेड। उयो के को र्याली चलिरहेको रहेछ क्या, कति धेरै बाइकहरू सर हिँडेको। ठिकै छ। सो अब चाहिँ 100 केजिस स्क्वाट्स। अब यो हानेर छिटो स्क्वाट भ्याइहालौँ, अनि त्यसपछि लेग एक्सटेन्सन हान्नुपर्छ। That was it guys, आजको लागि स्क्वाट चाहिँ भ्याइयो। So let's move on to next exercise.
टक्क यस्तरी हाल्छु।
So guys, अब चाहिँ लाइङ लेग कर्ल, यो पनि हेभी हान्नु ट्राई गर्ने। ओके, एकदम एक्जस्टेड भइसक्यो यार। Let's see कस्तो जान्छ। Now guys, it's time for calves. Let's do calves. दुख्यो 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 दुख्यो। सो बाई गाइज, अब यो दुई सेट कम्प्लिट गर्छ अनि गाइस आजको लागि लेग।
ल गाइस, आज हामी लेग डे हान्दै हो, लेग भ्याएर होइन एप्स हान्दै हो। यो हाम्रो चिकन लेग हो, यो दुइटै लेग जोडेर पनि चिकनको एउटा लेग आउन्न। हाम्रो को अरे यो? हाम्रो मेन भ्लगर। रियाक्सन दिन्न कि?
I'm exhausted.
के भन्नु मैले के बुझिनँ, ल फेरि भन्नु त।
म थाकिसकेँ भने।
I'm just tired भन्नुभएको रहेछ। ल ओके ओके, ल हामी हाम्रो चिकन लेगले अझै नै हाम्रो वर्कआउट हान्दै रहेछन् होइन। ए मच्छेटै रहेछन् रे नि, अलिक पछाडि आउनु के अरे र।
ने धोती।
हेर त, यस्तो बोल्ने तमिज नहोस् त एक लात्तो गोजेर उहाँ ऐनामा पुऱ्याइदिनु जस्तो हुन्छ हो के हो?
इन्डियाबाट आएको धोती हो। हाम्रो यहाँ नेपाल खराब गर्न आएको हो यो धोती।
अनि
You see, this is Indian,
बोल्न आउँदो रहन्छ होइन, कसले कसरी कसलाई कसरी इज्जत दिने हो के थाहा रहन्छ होइन।
South Indian, South इन्डियनको हो। पहिला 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 फिल्ममा स्विट सुट हानेको हो।
हाम्रो यो भाइलाई त्यसै त चिकन लेग भन्छु मैले। ल अब हामी अत नि ए साउथ इन्डियन फिल्ममा नि खेलेको है मैले त एउटा इरुमुगन के अरे आन्दावन कट्टाले भन्ने फिल्ममा खेलिएको थियो त सानोमा, फेरि
भन न, बच्चामा हुँदा मैले खेलेको,
कुन हो रे?
आन्दावन कट्टाले
अलि राम्रो छ भन त, म हेर्छु।
सुन्दै नसुनेको कि जसको आएकै होइन कि, यस्तो के ऊ साइड एक्टर हो कि, यस्तरी चुस्से देखिएको मात्र हो कि त्यो फिल्ममा।
तर तामिल भाषामै बोलेको के त साइड एक्टर भयो नि, तिमी जस्तो बेरोजगार त थिएन के अरे म त्यति बेला।
डाइरेक्टरहरू चाहिँ अब त्यही भएर होला मेरो भिजा रिजेक्ट भएको, तिम्रो हो रिजेक्ट भएको।
बालै हुन्न त, बालै हुन्न त।
युएसको भिजा जान्छु भनेको रिजेक्ट भएको।
ल ल ल समत अब हेर कसरी हान्ने।
ल ल,
फेरि हल्ले फेरि गलत भन्दैन मैले हानेको।
खोइ कहाँ ऊ ब्याक क्यामेरा कता हो? नेपाललाई यहाँ धुत्न आएको यो होइन, नेपाललाई यहाँ धुत्न आएको यो इन्डियन।
हेरेर सिक कसरी हान्ने।
इन्डिया से आयो मेरो दोस्त, दोस्तको सलाम गरो। चुतिया इन्डियन भोसडी के।
यो भाइको थुतुनो हेर्नु,
I'm Indian, I'm Indian बाबा।
यो भाइको थुतुनो हेर्नु, खोइ यस्तो देखाइदिनु न फेरि।
नापन न 1 2
1 2 3 4 5 होइन, खोइ यस्तो समात त
जी
यस्तरी हो कि म्याच गरेको। 1 2 3 4 5 6।
6 4 8 गायब।
हामी 6 सेटसित बोल्दैछौँ। यो दुनियाँको आठवाँ अजुबा हो कि फेरि म्याकुरी, 8 wonder of the world होइन के हो ए कतिवटा 7वटा मात्रै होइन टोटल, यो चाहिँ आठवा हो हाम्रो नयाँ आठवा अजुबा।
8 बजीमा
अब यिनले अब मैले धोती भनेपछि त फेरि लेजेन्ड्री नै भयो नि त हामी फेरि।
के भन्न छैन म यो विषयमा।
अघि नैको भ्लगमा हेर्नु अगाडि यिनले मेरो पढ्नमा डेन्जर हानेको थियो, फेरि मैले भुल्दै भुल्दिनँ। ब्याक डेको दिन हान्ने हो, भाइसले पनि विटनेस गर्ने भयो होइन,
मैले त गरेँ, क्यामेराले गरेन।
क्यामेराले गरेन सेट। अब यिनले गयो, हामीले नेक्स्टमा देखिन्छ होइन, अब अफ क्यामेरामा भएको रहेछ।
क्यामेरा अफ क्यामेरा
विटनेस उ छ भन न अझै।
विटनेस यिनले गरेको नि।
के भन्न खोजेको कि?
पनिर खान्छ भने चाहिँ यिनीहरूले।
पनिर खान्छन् नि, सोयाबिन खान्छन्, पनिर खान्छन्, सोया चङ्क्स होइन र?
पनिर त खान्छु मैले। ए सोया चङ्क्स
सोया चङ्क्स खाएपछि फेरि के भन्छन्, म्यान बुब्स आउँछ भन्छन्, के हो के हो, म्यान बुब्स आउँछ भन्छन्।
के आउँछ ऊ आउँछ? ए
मैले त पहिला फेरि डेन्जर खान्थेँ क्या, फेरि के नि भन उयो बेला छामेको म्याक हराएछ नि अब जिमको बिचमै हराएछ यो कहाँबाट आएको, लेग साइडको साइडमा गिटार बजाउँदै बस्ने मान्छे हो यो।
के अरे डक्टर
सो गाइस, अब चाहिँ हामी जिमबाट फर्किसकेको छ होइन।
सुशील छेत्री म
हामी चाहिँ अब जिमबाट घर फर्किनु लाग्यो।
घर फर्किँदै
उसले चाहिँ आज मलाई ड्रप गरिदिने रे। सो अब चाहिँ यहाँबाट हामी लाग्यो। अब घर पुगेपछि त ऊ क्र्यास होला है, क्र्यास होला बिस्तारै।
म बालुन्ना डेडलिफ्ट हानिदिँदैन नि तिनीहरूले।
ल फेरि आफ्नै डेड लिफ्ट हान्नु पर्ला। सो गाइस, अब घर पुगेपछि भेटौँला है त। ओके, सो गाइस, म चाहिँ अब दुध लिन आएको छु। एन्टिटिन दिनु, दुध दिन्न, नौवटा टाइपको दुध। सो गाइस, दुध रोकेर नि ल्याइसक्यो। अब घर गएर सेक बनाएर खानुपर्छ। Let's go. So guys, घर आइसकेँ म, तर यहाँ लाइन नै नआएर रहेछ। सो एकछिन लाइन नआउने बेलासम्म चाहिँ सावर लिएर भ्याउँछु, अनि त्यसपछि सेक बनाएर खानुपर्छ।
सो चाहिँ अब चाहिँ म सावर लिन गएँ त। गाइज, बत्तीले लास्ट धोका दिदियो है, अहिलेसम्म बत्ती नै आएन। सो अब चाहिँ म पसलतिर गएर खानु पर्ला कि, लास्टै झ्याउ लाग्ने यार। यहाँ बत्ती कुर्यो कुर्यो, बत्ती नै आइँदैन। अब चाहिँ बाहिर गएर केही खानु पर्ला। सो अब चाहिँ हेरौँ, बाहिर निस्किन्छु। अब बज्यो, 11:42 भइसकेछ। सो मैले एडिट गरेर नि भइसकेँ। So that's it for today, guys. I hope you like the video. So if you like it, do like it, subscribe to my channel and share with your friends, and see you in the next vlog. Until then, peace out.